नमो नमः। आदरणीय दर्शकवृन्द, आज हामी 14औं अध्यायको कथाहरू श्रवण गर्नेछौँ। स्वस्थानी वाचन कार्यक्रममा म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। समता टेलिभिजनको पर्दाबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट तपाईले यो समयमा स्वस्थानी सुनिरहनु भएको छ। विगतका केही दिनदेखिबाट हामी स्वस्थानी व्रत कथा, स्वस्थानी परमेश्वरीको पूजा आजामा व्यस्त भइरहेका छौँ। यो बिहानीको चिसो सँगसँगै हामी यो व्रत उपासना गरेर आफ्नो तन मन धन सबैलाई शुद्ध पार्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। आउनुहोस् अब भने हातमा फूल, चन्दन, अक्षता, दक्षिणा जे छ सो लिएर एक चित्त भई, एक भक्त भई भगवती जगदम्बा परमेश्वरीको आराधना गर्दै साम्ब सदा शिवलाई हृदयमा स्थापित गर्दै आउनुहोस्, ध्यानतर्फ लागौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्दशोत्सवः। श्रद्धालु भक्तवृन्द, अब भने हामी 14औं अध्यायको कथामा प्रवेश गर्नेछौँ। आउनुहोस्, हातमा फूल, चन्दन, अक्षता, एक भक्ति, एक चित्त भएर 14औं अध्यायको कथा वर्णनतर्फ लागौँ। अथ चतुर्दशोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले स्वस्थानी परमेश्वरीको व्रत 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान कुटका सुपारी, 8 सगुन समेत हे स्वामी मेरो अब मेरो तपस्या पूर्ण भयो। बालक कालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद लिई साष्टाङ्ग दण्डवत गरिन्। हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। अब अरू केही बिन्ती गर्दछु भनी यो संसारमा कोही दारिद्र्य छन् भने, कोही दुखी, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश पारिदिने दिन पाए त्यस्ता सबैको कल्याण हुने थियो। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दारिद्र्यप्रति तिम्रो मनमा यस्तो दया भाव लागेर आयो। अब यसको उपाय सुन। तिमीले अश्वत्थामा ऋषिलाई डाक्न पठाए उनलाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रतको प्रकाश पार्नेछन्। यति महादेवको आज्ञा सुनि पार्वतीले अश्वत्थामा ऋषिलाई तत्काल डाक्न लगाउनुभयो। अनि आए। उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ। त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जसका पुरुष छैनन्, यस्तो विधिले तिनीहरूलाई व्रत गराऊ भनी आफूलाई विष्णु भगवानले उपदेश गरे झैँ सारा व्रत विधि बताइन्। सारा वृत्तान्त कहेपछि पाताल जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम दण्डवत गरिकन रसातल पातालमा जाँदा भए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता हेर्दा हेर्दै खोज्दै खोज्दै गइन्, तर कहीँ पनि पाउन सकिनन्। अनि चित्त व्याकुल गरी कता जानुभयो होला भन्दै, कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वनविहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भइकन श्लेष्मान्तक नाम गरेको वनमा किरातीको रूप धारण गरिकन शिकार खेल्दै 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 हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुखी भइकन दुःख मानेर यसरी मलाई महादेवले किन अल्मलाउनु भएको छ, किन छल गर्नु भएको छ भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गरेर हेर्दा त महादेव किरातीको रूप धारण गरेर श्लेष्मान्तक नाम गरेको वनमा शिकार खेल्दै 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 हिँडिरहेको थाहा पाइकन महादेवलाई झुक्क्याउनु पर्यो भनिकन विचार गर्न लागि अत्यन्त राम्री किरातिनीको रूप धारण गर्दै निकै हावभावसित कटाक्ष सहित भएर युक्त भएर श्लेष्मान्तक नाम गरेको वनमा पुगी एउटा वृक्षको छायामा बसिरहिन्। केही बेर पछि महादेव पनि हुल्दै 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 खेल्दै खेल्दै त्यहाँ आइपुग्नुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी यस्तै सुन्दरी यस संसारमा अरू कोही हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर लाग्दैन कि के हो? यो भयङ्कर वन जङ्गलमा वन जङ्गली जन्तुहरू बाघ हात्ती आदिको पनि कति भए नमानी निर्धक्कसित किन बसेकी? यति किराँत रूप महादेवको आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै प्रणाम दण्डवत गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष धारण गर्नुभएको थियो भने दाहिने हातमा त्रिशूल धारण गर्नुभएको थियो। काँधमा स्वरको राख्ने ढोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दा मूर्ति भएका त्यस्ता किराँती रूप महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन जन्तुहरूको कुनै पनि डर लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्परमा कुरा गर्दा गर्दै साँझ पर्यो। किराँती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यही बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मान्छे, म स्वास्नी मान्छे। यस्तो जङ्गलमा का बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एक्लै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीले भनेको सुनि किराँत रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले कुनै पनि शङ्का गर्नु पर्दैन भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वनमा बसी बास बस्न लागे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो। एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर निर्वाह गर्न सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भैझैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु र इन्द्रादि देवताहरू एक्लै भएको भान भइरहेको छ, साह्रै नै कष्ट पाइरहेका छौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसले गरिदेला? कैलाश शून्य भएको छ, कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपरमा भएको हो भने फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा कसैलाई पनि पत्ता पाउन नसकिकन देवताहरूले भने होलान् भनी चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि कहीँ केही थाहा नपाए झैँ गरी फल फुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिन भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भइकन कामले पीडा भए। महादेवले किरातिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किरातिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त तिमीलाई कसरी विश्वास गर्ने? मैले त महादेव बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आए उनैको तपस्या गरेर बसेकी छु। तिमी यसो गर्छौ भने म तिमीलाई तत्काल श्राप दिनेछु, म आत्महत्या गर्नेछु तत्काल श्राप दिइकन। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वन विहार गर्न मन लागेर यहाँ आएको हुँ। नपत्याए हेर भनी आफ्नो दिव्य स्वरूप ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै साष्टाङ्ग दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भने किरातिनी रूप पार्वतीका आम पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घरमा पुगे। अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने लाग्यो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानिकन त्यहाँबाट अन्तर्ध्यान भइकन किरातेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तर दिशामा गई बसिरहनुभयो र फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले विचार गरेर हेर्दा त शिवलिङ्ग भएको थाहा पाए। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर महादेवमा ध्यान गरिकन षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट रहन गयो। जो मनुष्य गौरी घाटमा स्नान गर्दछ किरातेश्वर भगवानको दर्शन गर्ला, उसका सबै पापहरू नाश भएर सुख शान्ति भइकन यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश वास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षका साथमा शिवका पाउमा दण्डवत प्रणाम गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिइरहनु भएको छ? म हजुरकी मन पर्न परेकी भएँ कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखी त्यहाँबाट अन्तर्ध्यान भइकन हिमालय पर्वतका घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ आएको देखि हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भयो, धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासँग बिदा माग्न जाऊ। यति भनी दुवै दम्पति गएर हिमालय पर्वतसित भन्न थाले, हे माता, हे पिता, सतीदेवी मरेदेखिबाट आजसम्म कैलाश शून्य भएको छ। अब बिदा पाए हामी कैलाशमा जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भइकन बिन्ती गर्दछन्, हे कैलाशनाथ, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताका पनि पितामह हजुरको अज्ञानीलाई जस्तै मलाई पनि हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलंकार पहिराइकन सिंहासनमा बसाले षोडशोपचारले पूजा गरी भोजन गराइकन अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घरमा लक्ष्मी नारायण बस्दाखेरि समुद्रलाई आनन्द भए थियो, त्यसै गरी तपाई दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी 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 नमस्कार छ। फेरि समुद्रमा यतापट्टि हेर्नु पर्दाखेरि समुद्र मन्थनमा निस्केको कालकोट विषले संसार दग्ध गर्न लाग्दा हजुरले यो विष कण्ठमा राखिकन रक्षा गर्नुभयो र नीलकण्ठ नाम रहन गयो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफैले संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म परमेश्वर, त्रिपुरासुर दैत्यलाई मार्दाखेरि हजुरको रथमा का अवयव कस्ता थिए भने पृथ्वी नै रथका चार वेद र रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा र ब्रह्मा सारथी थिए। सुमेरु पर्वत धनु थिए भने सुमेरु पर्वत धनु, शेषनाग ताजो र विष्णु भगवान बाण गरेर यस्ता प्रकारले मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाई हुनुहुन्छ, स्थावर पनि तपाई हुनुहुन्छ, जङ्गम पनि तपाई हुनुहुन्छ, स्वेदज पनि तपाई, पिण्डज पनि तपाई हुनुहुन्छ, यमका पनि यम तपाई हुनुहुन्छ, नरका पनि नारायण हजुर हुनुहुन्छ, सत्व रज र त्रिगुण पनि तपाई, जीवन र मृत्यु पनि तपाई, देवताका पनि देवता हजुर, अनाथका नाथ पनि हजुर तपाई, विश्वरूप पनि तपाई, अष्टवसु द्वादशादित्य पनि तपाई, दिक्पाल पनि तपाई, सम्पूर्ण ब्रह्माण्डका प्राणीहरूको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाई। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारिकन, हे गिरिराज, तिम्रो श्रद्धा भक्तिले म प्रसन्न भए, सदैव मेरो भक्तिमा तिम्रो चित्त लाइरहोस्। अन्त्यमा कैलाश पद प्राप्त गर। अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनकासँग बिदा लिई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रथम गण सहित भई आनन्दले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम शिव पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्यायः।